सो हेलो एभ्रीवान, म हो कान्छो एक्स र आज पनि मसँग नेपाली युट्युब एन्ड सोशल प्लेटफर्महरू रिगार्डिङ केही इम्पोर्टेन्ट र इन्ट्रेस्टिङ न्युज एन्ड अपडेट्सहरू रहेको छ। सो भिडियो चाहिँ लास्टसम्म हेर्नु होला भन्दा आजको हाम्रो न्युजतर्फ लागौँ। र आजको हाम्रो फर्स्ट न्युज रहेको छ Dona Thapa and Durgesh Thapa regarding. So उहाँहरू दुवैजनाको फ्यान्सहरूको लागि चाहिँ एकदमै गुड न्युज छ, किनभने उहाँहरू दुवैलाई चाहिँ हामीले चाहिँ एउटै प्रोजेक्टमा चाहिँ देख्न पाइन्छ। सो उहाँहरूको यही अपकमिङ प्रोजेक्ट रिगार्डिङ दुर्गेश थापा र डोना थापाले के भन्नु भएको थियो त तपाईँ आफै हेर्न सक्नुहुन्छ।
अब दाइ भाइको पनि अब सम्बन्ध राम्रो हुँदै
एउटा नयाँ प्रोजेक्टमा हामी जोडिन्छौँ।
दाइ भाइको अब नयाँ प्रोजेक्ट आउँदाखेरि फेरि दुश्मन कति हेरेको हेरे हुने हो। दाइको पनि फेरि दुश्मन धेरै, भाइको पनि फेरि छन् दुश्मन, के गर्छ?
दुश्मन नभए त मजै आउँदैन।
सो यो कुरा रिगार्डिङ तपाईँहरूको के कस्तो ओपिनियन छ कमेन्ट सेक्सनमा भन्नु होला। र हाम्रो नेक्स्ट न्युज रहेको छ सुरक्षा केसीको तर्फबाट। रिसेन्टली सुरक्षा केसीको चाहिँ युट्युबमा 8 लाख सब्सक्राइबर चाहिँ कम्प्लिट भइसकेको छ। फर्स्ट अफ अल त उहाँलाई चाहिँ मेनी मेनी कङ्ग्रेचुलेसन भन्न चाहन्छु र 8 लाख सब्सक्राइबर पुगेको खुसीमा चाहिँ उहाँले चाहिँ आफ्नो सब्सक्राइबर्सहरूलाई के भन्नु भएको थियो त तपाईँ आफै हेर्न सक्नुहुन्छ।
जिरोदेखि यहाँसम्मको जर्नी युट्युबमा अति नै बवाल भयो मेरो चाहिँ। स्टार्टिङमा त मैले डान्स भिडियोजहरू हाल्थेँ, मेरो 30,000 सब्सक्राइबर त मेरो डान्स भिडियोजले भएको है। अनि त्यसपछि मैले बल्ल मोटो भ्लग हाल्न थालेँ। अनि मोटो भ्लग एउटा दुइटा तिनवटा हाल्दा हाल्दा मेरो कस्तो मजाले युट्युब च्यानल एकदम मजाले राम्रोसँगै ग्रो हुँदै गयो क्या। अनि मैले चाहिँ रेगुलर भ्लग नहालेको कारण पनि त्यही हो, मलाई चाहिँ एउटा मेरो युट्युबमा चाहिँ क्वालिटी पनि मेन्टेन गर्नु थियो होइन। मैले 100K पनि मैले कति म 17 वर्ष हुँदाखेरि नै 100K भएको, 17 वर्ष हुँदाखेरि नै मैले सिल्भर प्ले बटन पाएको हो क्या। अनि यो युट्युबको जर्नी चाहिँ मेरो लागि अलिक मजाको एकदमै हुन्छ नि, यादगार छ। अनि त्यही नै हो गाइज, अब चाहिँ केक काटौँ 800K को उपलक्ष्यमा। अनि thank you so much guys, यो चाहिँ तपाईँहरू सबैजनाले गर्दा भएको। If you guys didn't subscribe me, मेरो भिडियोजहरू हेरिदिनु हुन्थ्यो भने त अभियसली मेरो यत्रो यो पोसिबलै हुन्थेन। So thank you so much.
र हाम्रो नेक्स्ट न्युज रहेको छ सिजलिङ राइनीको तर्फबाट। सो अहिले चाहिँ टिकटकमा चाहिँ सिजलिङ राइनीको नेम चाहिँ कहिले डाक्टर शशाङ्कसँग जोडिरहेको छ र कहिले चाहिँ मान्छेहरूले चाहिँ स्टिभ राईसँग गएर चाहिँ जोडिराख्ने गर्नुहुन्छ। बेसिकली अडियन्सहरूले चाहिँ एज अ फ्रेन्ड नेम जोड्नु भन्दा पनि एज अ कपल चाहिँ नेमहरू चाहिँ जोडिदिने गर्नुहुन्छ र कमेन्ट सेक्सनहरूमा पनि बिहा भइदिए हुन्थ्यो यस्तो उस्तो भनेर चाहिँ कमेन्टहरू गर्ने गर्नुहुन्छ। र यही कुराहरूले गर्दाखेरि चाहिँ सिजलिङ राइनी चाहिँ डिसपोइन्टेड हुनुहुन्छ। र यो कुरा रिगार्डिङ रियाक्ट गर्दै उहाँले के भन्नु भएको थियो त तपाईँ आफै हेर्न सक्नुहुन्छ।
कमेन्ट सेक्सनमा नि होइन, अब कमेन्ट भनेको अब फ्रिडम एकदम, त्यहाँ जसले नि जे भन्न पाए ठिक छ, तर कुनै कुनै दिन त अब टिकटकहरूमा चाहिँ लाइक पोसिबलै हुँदैन क्या। तर पनि कुनै कुनै बेला त आँखा जान्छ नि त। मेरो म सिजलिङ रोहिणीको अब साथीभाइ भन्ने हुन्छ, के हुन्छ कसो हुन्छ नि होइन, ए जोडी बनाइदिएको छ, अब बिहे त्यहाँ कमेन्ट सेक्सनमै बिहे नै गराइदिएला जस्तो, त्यहाँ नानी बच्चै पाइदिएला जस्तै गरिदिन्छ झन् कोहीहरू त कमेन्ट सेक्सनमा कि कसम। फेरि त्यही अहिले जो जसले पुरा गर्दैछ नि, भोलिको दिनमा कन्ट्रोभर्सी क्रिएट गरिदिने नि उनीहरू नै हुन्छ। यो कुरा चाहिँ लेखेर राखिदिनु।
र अब टिकटक रिगार्डिङ कुरा हुँदैछ भने बेबो भ्लग्स रिगार्डिङ पनि कुरा गरौँ। सो अहिले चाहिँ बेबो भ्लग्सको भिडियोहरू चाहिँ फिडमा आउने बित्तिकै मान्छेहरूले चाहिँ बेबो भ्लग एक्स हस्बेन्ड भनेर चाहिँ सर्च गर्ने रहेछन्। I don't know why मान्छेहरूले चाहिँ यस्तो सर्चहरू चाहिँ गरिरहेका छन्, बट धेरै सर्च भएको कुरा चाहिँ भिडियोको तल सर्च ट्याबमा चाहिँ देखाउने गर्छ र यो कुरा चाहिँ बेबो भ्लग्सले पनि नोटिस गर्नु भएको चाहिँ रहेछ। र यसै कुरामाथि रियाक्ट गर्दै बेबो भ्लग्सले के भन्नु भएको थियो त तपाईँ आफै हेर्न सक्नुहुन्छ।
तिमीहरूलाई त मैले कहाँ छोड्छु र साथीहरू, जिन्दगीको गोरेटोमा उप एनिभर्सरी मनाइदिउँ भनेर यस्तो ब्युटिफुल भएर म त्यत्रो यहाँ एनिभर्सरी मनाउने, अनि तिमीहरू चाहिँ त्यो मरि मेटेर त्यो सासै नफेरी तिमीहरूलाई के को त्यस्तो त्यो आपत परेर चाहिँ बेबो एक्स हस्बेन्ड, बेबो एक्स हस्बेन्ड एन्ड बेबोको छोरी, अनि के को त्यत्रो दुःख, आखिर मेहनत के को लागि? मेहनत त मैले पो गर्न पर्यो त, त्यत्रो मेकअप गर्न पर्यो, लुगा लाउन पर्यो, राम्री हुन पर्यो, टिकटकको लागि खिच्न पर्यो, अनि के भन्छ भ्लगको लागि खिच्न पर्यो मेन, अनि त्यो डेकोरेसन गर्न पर्यो, एनिभर्सरी मैले मनाउन पर्यो, दुःख मेहनत त मलाई पो पर्छ त। तिमीहरू त्यसै किन टेन्सन लिएको अर्काको बारेमा? अनि होइन मलाई पनि थाहा थिएन, मैले कमेन्टमा हेरेको, अनि कमेन्टमा इङ्ग्लिसबाट लेखेको थियो, वाइ खै के के जाति भनेको थियो होइन। अनि यसो अब म नेपालीबाट भनिदिन्छु होइन, सबैजनाले इङ्ग्लिसै बुझ्छन् भन्ने हुँदैन, कोही त मै जस्तो पनि हुन्छ नि त। सबैजनाले किन बेबोको एक्स हस्बेन्ड भनेर सर्च गरिरहेछन् भने अन्त माथि नै आउँछ नि त त्यो सर्च बारमा कि केमा, त्यो बेसीजनाले क्या त्यो एउटै चिज हेरेपछि तिमीहरूले आखिर त्यत्रो दुःख गरेर मेहनत गरेर सर्च गरेर आखिर के पायौ, के फेला पार्यौ? पठाओ मलाई पनि, तिमीहरूले यदि केही भेट्यौ भने मलाई पनि पठाओ। भगवान छक्क पर्नु छ, नदुखेको टाउको तिमीहरू किन दुखाइरहेको? तिमीहरूलाई म राम्री भएको देखेर त्यो एनिभर्सरीको दिन होइन, अरू बेला त जे जस्तो भए पनि एनिभर्सरीको दिन त म राम्री भएको थिएँ नि त, तिमीहरूलाई त्यो देखेर जेलेस भयो, खरानी अङ्गार राग भयो तिमीहरू, त्यही भएर सहन नसकेर अब यसको एक्स हस्बेन्ड खोजेर, यसको एक्स छोरी सोरी खोजेर यसलाई म अब गर्छु भनेर चाहिँ सोचेका तिमीहरूले, त्यही भएर त गरेका। के साह्रो तिमीहरूलाई म नराम्री हुँदा पनि ट्रोल बनाउने, राम्री भए पनि जलेर खपी खान नहुने, दुनियाँ दिवाना सर्च गर्ने फुर्सद पनि तिमीहरूलाई के कति हौ आमामा। मैले त अस्ति यो बनाउँथेँ कि, तर म फुर्सद पाइनँ साथीहरू होइन, यताउता आफ्नो नि काम छ नि त नि, तिमीहरू जस्तो फुर्सदिलो म कहाँ छु त। बल्ल बल्ल आज टाइम निकालेर मैले यो भिडियो बनाएको। आखिर तिमीहरूले त्यो सर्च गरेर भेट्यौ त, भेट्यौ भने मलाई पनि मेन्सन गरेर हाल, मलाई पनि पठाऊ, इनबक्स गरेर मलाई सेन्ड गर्दै आओ। मुर्दार मुर्दार्नीहरू बतरा।
सो यो कुराहरू रिगार्डिङ तपाईँहरूको के कस्तो ओपिनियन छ कमेन्ट सेक्सनमा भन्नुहोला। र हाम्रो नेक्स्ट अपडेट रहेको छ रतन कार्कीको तर्फबाट। रतन कार्कीलाई चाहिँ युट्युबमा चाहिँ 4वटा स्ट्राइक चाहिँ लागेको रहेछ। यसै कुरा रिगार्डिङ उहाँले चाहिँ आफ्नो अडियन्सहरूलाई के मेसेज दिनुभएको थियो त तपाईँले आफै हेर्न सक्नुहुन्छ।
युट्युबमा चाहिँ मलाई चारवटा स्ट्राइक लाग्यो होइन, म चारवटा स्ट्राइकको शिकार भएँ। मेरो पनि गल्ती छ, कसले हान्यो स्ट्राइक के गर्यो भनेर कन्ट्रोभर्सियल माहौल क्रिएट गरेर भ्युज पाउन चाहदिनँ म। स्याडो मामला आएको कारणले गर्दाखेरि युट्युबमा चाहिँ भ्युजहरू जानुपर्ने भिडियोमा गइरहेको छैन होइन, कन्टेन्ट सुधार्दा पनि भइरहेको छ। किन भन्दाखेरि चाहिँ नोटिफिकेसन जाँदै जाँदैन रहेछ। त्यस्तो भयो भने त्यसलाई चाहिँ एकचोटि सब्सक्राइब अनसब्सक्राइब गर्नु होला सबैले, अनि सब्सक्राइब गरेर नोटिफिकेसन अलमा दबाउनु होला।
र हाम्रो नेक्स्ट न्युज रहेको छ सुन्दा राई श्रेष्ठको तर्फबाट। सो प्रिभियस केही डेजहरूबाट चाहिँ सुन्दा राई श्रेष्ठको ब्लग्सहरू चाहिँ आएको थिएन, किनभने उहाँको अजीको चाहिँ मृत्यु भएको थियो र उहाँको अजीको न्युज रिगार्डिङ चाहिँ मैले तपाईँलाई कम्युनिटी पोस्टबाट अपडेट गरेको नै थिएँ। सो अगेन एकचोटि चाहिँ उहाँले चाहिँ रेस्ट इन पिस भन्न चाहन्छु। र रिसेन्टली सुन्दा राई श्रेष्ठले चाहिँ अजीको फ्युनरल रिगार्डिङ भिडियोहरू चाहिँ अपलोड गर्नुभएको थियो र केही अपडेटहरू पनि दिनुभएको छ, तपाईँहरू गएर चेकआउट गर्न सक्नुहुन्छ। र अब बिस्तारै सुन्दा राई श्रेष्ठको रेगुलर ब्लग्सहरू पनि आउनेवाला नै छ। हाम्रो नेक्स्ट न्युज रहेको छ सम्राट मगरको तर्फबाट। सो तपाईँहरूलाई थाहा नै छ धेरै जस्तो युट्युबर्सहरूले चाहिँ नेडी पिपुलहरूको लागि चाहिँ डोनेसनहरू चाहिँ उठाउने गर्नुहुन्छ र रिसेन्टली सम्राट मगरले पनि एउटा वृद्ध बुवा आमाहरूको लागि चाहिँ डोनेसन क्याम्पेन चाहिँ उठाउनु भएको थियो। एन्ड गेस what, Samrat Magar and उहाँहरूको सपोर्टर्सहरूले चाहिँ नेपाली युट्युबर्सहरूको डोनेसन हिस्ट्री नै ब्रेक गरिदिनु भएको छ, किनभने जस्ट इन 24 आवर्स 18 लाख भन्दा बढी रकम चाहिँ उठेको रहेछ। यसै कुरा रिगार्डिङ उहाँले के भन्नु भएको छ त तपाईँ आफै हेर्न सक्नुहुन्छ।
एकदम खुसीको कुरा के छ भन्दाखेरि बुढी र म सल्लाह गर्ने बेलामा कति राख्ने त नि टार्गेट भन्ने बेलामा हामीले चाहिँ 3000 राख्ने कि 5000, 5000 अलिक धेरै होला है, अलिक गाह्रै होला उठ्न भनेर चाहिँ हामीले 3000 राखौँ न त भनेर 3000 पाउन्ड हामीले टार्गेट राखेका थियौँ GoFundMe भन्ने यो वेबसाइट, यो पेजमा। 3000 पाउन्ड एकैछिनमा क्रस भएर नि अहिले बेलुकाको 7:41सम्म अहिले कति भयो भन्दाखेरि, हुन त यो धेरैले हेर्न मिल्छ, यो पेजमा गएर मैले सेयर गरिदिइराखेको छु यसको लिङ्क। अहिलेसम्म नपत्याउँदो रकम उठेको छ। I don't know पहिला कोही युट्युबरले यसरी डोनेसन मार्फत यति छिटो यति धेरै रकम उठाउनु भएको थियो कि थिएन, त्यो पनि कमेन्टमा लेखिदिनु होला। अहिलेसम्म हामी सबै युट्युब परिवारले उठाउन एकदम सफल भएका छौँ ठुलो रकम, एकदमै जेन्युइन सब्सक्राइबर्सहरू पाएको रहेछु भनेर म एकदमै खुसी छु। 500,000 सब्सक्राइबर्स, 1 मिलियन भन्दा बरु यति नै सब्सक्राइबर्स, तर जेन्युइन र राम्रो सब्सक्राइबर्स भएको नै मैले सधैँ उचित ठानिरहेको थिएँ। र हाम्रो युट्युब परिवारबाट उठेको छ अहिलेसम्मको समयमा 10,335 पाउन्ड उठेको छ। यसलाई हामीले आजको रेटमा पनि एक्सचेन्ज रेटमा कन्भर्ट गऱ्यौँ भने पनि हामी सबै मिलेर यहाँ गो फन्डमा मात्रै हामीले कलेक्ट गर्न सफल भएका छौँ 18 लाखभन्दा माथि पैसा। धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यो एकदमै ठुलो रकम हो, हामीले सोचेका पनि थिएनौँ। हामीले चाहिँ 3000 पाउन्डसम्म सोचेका थियौँ। अघि भने जस्तै हामी एकदमै एकदमै खुसी छु र एकदम सफल युट्युबर भएको चाहिँ मलाई महसुस भएको छ। धेरैले साथ सपोर्ट हौसलाका कुराहरू लेखिदिनु भएको छ, कमेन्टभरि धेरैलाई इन्सपिरेसन मिलेको छ। यो आजको एपिसोड, केही दिनको एपिसोड चाहिँ जिन्दगीभर सम्झिन लायक रहनेछ। तपाईँ हामीलाई खै कुन समय आएर मैले युट्युब कन्टिन्यू गर्छु कि गर्दैन, गर्न त मन लागेको छ, तर समय सधैँ उस्तै हुँदैन। तर यो एपिसोड्सहरू चाहिँ सधैँ नै जीवनभरि चाहिँ सम्झिनेछु, जीवनको अन्तिमसम्म चाहिँ हामी सबैले सम्झिनेछौँ र कसले डोनेसन दिनुभयो त्यो सबै डिटेल्समै आउनेछ भन्दै आजको यो एपिसोडबाट म बिदा हुन चाहन्छु। अर्को एपिसोडमा चाहिँ कसले के के कति दिनुभयो त पनि भनेर पनि डिटेल्सहरू चाहिँ जानकारी दिन उचित जस्तो लाग्यो मलाई। धेरै सहयोगी हातहरू हुनुहुन्छ देश विदेशबाट, नेपालबाट धेरैले सहयोग गर्नुभएको छ। यो चाहिँ बाई the way GoFundMe यो एकाउन्टमा मात्रै, यो पेजमा मात्रै यति सङ्कलन भएको, ई सेवामा कति आइरहेको छ। आज बिहान मात्रै दुईजना दिदी स्वयं भेटेर, मेरो मामा माइजू त्यहाँ आएर भेटेर पनि क्यासहरू दिनुभएको छ। ओभरअल गर्दा चाहिँ हामी सबै मिलेर 20 लाखभन्दा बढी चाहिँ पैसा सङ्कलन भएको चाहिँ मलाई लाग्दछ। एकदमै खुसी छु, हामी सबै खुसी हुनुपर्छ। हामीले दुःख गरेर पैसा कमाइराखेका हुन्छौँ, तर कसैलाई चाहिएको व्यक्तिलाई सहयोग गर्दा त्यो सेटिस्फ्याक्सन कस्तो आनन्द आउँछ। मैले कहिले पनि सोचेको थिएन कि म सानो हुने बेला अरूले डोनेसन गरेको सुन्दा किन दिएको होला आफूले कमाएको पैसा पनि भन्ने लाग्थ्यो। तर अहिले उमेर हुँदै गएपछि, बुझ्दै गएपछि चाहिँ जुन त्यो खुसी मिल्छ नि अरूलाई सहयोग गर्दा, दुखी सहयोग गर्दा एकदमै निडी पर्सनलाई, चाहिएको व्यक्तिलाई त्यो हामी जुन हेल्प अफर गरेर जुन त्यो खुसियाली मिल्छ नि, त्यो व्यक्त गरेरै साध्यै छैन। तपाईँहरू पनि एकदम खुसी हुनुहुन्छ होला, हामी सबै खुसी भएर सेलिब्रेट गर्नुपर्छ।
सो यो कुरा रिगार्डिङ तपाईँहरूको के कस्तो ओपिनियन छ कमेन्ट सेक्सनमा भन्नु होला। Thank you everyone for watching video till end र म भोलि फेरि भेट्नेछु तपाईँहरूसँग अर्को भिडियोमा। Till then take care, bye bye, Jay Nepal.
Bum zim bum bing bing bo.
छाती से।
Bum zim bing bing bo.